दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले समीक्षा गर्नेछौँ भुन्टी सिरियलको नयाँ एपिसोडको। दर्शकवृन्द, यति बेला भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध टाढा हुँदै गइरहेको छ। भुन्टीले मलाई तेरो सम्पत्ति चाहिँदैन भन्दैछिन् भने उता भुपेन्द्रले पनि दिँदैन भनेका थिए। उनले सम्पत्तिको त के कुरा गर् दर्शकवृन्द, भएको सम्पत्तिबाट पनि हात धोएर जानुपर्ने बाध्यता आएको छ भुपेन्द्रले। भुपेन्द्रलाई जति सम्झाउँदा पनि नसम्झिएपछि सोझी श्रीमतीलाई धोका दियो भनेर रुष्ट बनेका उनका दाई भुवनले भने अब उनलाई सम्पत्तिबाट नाङ्गै बनाउने भएका छन्। उनलाई सबै सम्पत्तिबाट आफ्नो नाममा गराएर उनलाई आफ्नो बुवा आमाले जति दिन्छन् घरमा त्यही गएर बस भन्दै उनले धम्की दिएका छन् उनका दाई भुवन। किनभने भुन्टीको माइतमा गएर सम्झाउन खोजेका भुपेन्द्रलाई र भुन्टीलाई एक गराउन खोजेका उनका दाई भुवनले भने दर्शकवृन्द त्यो सकेनन्। भुन्टीकै आमा बुवाको अगाडि नाना थरी बोलेका थिए। भुपेन्द्रको सामुन्ने निकै रिस उठेको थियो उनका दाजुलाई। त्यति भन्दै गर्दाखेरि दर्शकवृन्द उनले त्यहाँ नाना थरी बोलेका थिए। यसले सम्पत्ति पाउनको लागि यसले दाइजो पनि त ल्याउनु पर्यो, यसको माइतीको पनि त हैसियत हुनु पर्यो दाइ, यसले किन खोज्छ र भन्दै उनलाई गिराउनुसम्म गिराएका थिए र भन्दै थिए त्यहाँ यसको दाइ भए पुग्छ, अरू कोही चाहिँदैन, यसलाई सम्पत्ति किन चाहियो भन्दै फेरि पनि आरोप लगाएका थिए त्यहाँ भुपेन्द्रले। तर भुवन भने भुपेन्द्रसँग निकै नै रिसाएका थिए। जब उनीहरू त्यहाँबाट फर्किएका थिए दर्शकवृन्द, उनी सरासर गाडीमा जाँदै गर्दा म गाडीमा जाँदैन, म पछि आउँछु भन्दै भुवन त्यहाँबाट छुटेका थिए। भने त्यहाँबाट छुट्दै गर्दाखेरि दर्शकवृन्द ती भुपेन्द्र भने अलिक किन चकित परेका थिए, तर उनी सरासर वकिल लिन गएका रहेछन् ती भुवन भने। भुपेन्द्र घरमा आएर निकै ठुला कुरा गर्दै थिए, मलाई अब सम्पत्ति दिनु परेन, तैँले भने जस्तो चाहिँ भएन हेर भीम भाइ, अब तेरी भाउजूले सम्पत्ति नल्याइकन मलाई डिभोर्स दिने भई, जहाँ साइन गर्छेस् भन्छस् उहीँ गरिदिन्छु भन्दै चाहिँ भनिरहेका थिए। ती भीमले भन्दै थिए, किन छोड्नु भएछ त भाउजूले, त्यसरी छोड्नु त नपर्ने हो भन्दै सल्लाह गरिरहेका थिए दर्शकवृन्द। र उनले भन्दै थिए, तपाईँलाई पछुताउनु पर्ला दाइ भन्दै गर्दा मलाई पछुताउनु पर्दैन भाइ, कुनै पनि हालतमा त्योभन्दा राम्री मान्छे भेटिसकेको छु भन्दै थिए। ती भेटिसकेकी तरुनीले अब के साथ दिलिन् त दर्शकवृन्द उनलाई? पक्कै पनि हामीले त्यो कुर्नुपर्छ। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। भुन्टी निकै टेन्सनमा थिइन् विगतका कुराहरूलाई सम्झेर। ती भुपेन्द्रले दिएका वचनहरू र उनीसँगको सम्बन्धका तिता मिठा कुराहरूलाई त्यहाँ आफूले सम्झिरहेकी थिइन्, तर आमाले त्यहाँ सम्झाइरहेकी छिन्, अब विगतलाई नसम्झ्यौ छोरी, जे हुनु भइहाल्यो। हो दर्शकवृन्द, उता भुन्टीको घर यानि कि भुपेन्द्र र भीमहरू भने कुरा गर्दै थिए। त्यहाँ सम्पत्तिमा किन साइन नगर्नुभएको दाइ, साइन गरिदिनुहोस् भनी भनिरहेका थिए। तर त्यहाँ भुपेन्द्र र भीमले कुरा गर्दै गर्दाखेरि दर्शक पनि त्यहाँ उनी खुसी त थिए, तर त्यत्तिकैमा भुवन आइपुग्छन्। भुवनले वकिल लिएर आएका थिए। वकिल लिएर आउँदै गर्दाखेरि दर्शकवृन्द उनले भनेका थिए, दाइ ठिक छ, राम्रो गर्नुभयो, मैले पनि त्यही सोचेको थिएँ वकिल ल्याउन जाम्ला भनेर भन्दै गर्दा तेरो लागि लिएको होइन मैले वकिल, मेरो लागि लिएको। अब तैँले यो घर सम्पत्ति गाडी जे जे छ तेरो नाममा सबै मलाई नामसारी गरिदे, अब तँलाई मैले टुलु टुलु बसेर हेर्न सक्दैन, मैले भनेको केही नमान्ने, तैँले त्यति सोझी बुहारीलाई चाहिँ धोका दिएर चाहिँ तरुनी घुमाउँदै हिँड्ने, अब तँसँग न तरुनी रहन्छ न तँसँग गाडी रहन्छ भन्दै त्यहाँबाट उनले भन्दै गर्दा म साइन गर्दैन, किन गर्नु साइन भनेर टेन्सन गरिरहेका थिए र उनले जसरी पनि तैँले साइन गर्नुपर्छ भनिरहेका थिए। भने दर्शकवृन्द उनले पहिला नै फोन गरेर ती उनकी तरुनी यानि कि गर्लफ्रेन्डलाई भनेका थिए, म अब भुन्टीलाई डिभोर्स दिँदैछु, हामी बिहे गर्नुपर्छ भन्दै थिए। र उनले पनि मलाई 3 दिन 4 दिनभित्र मलाई जवाब देऊ है भनिरहेकी थिइन्। भुपेन्द्रलाई भन्दै थिए, तिमीले साइन गरिदिनुपर्छ दाइ, किन त्यस्तो गरिरहेको त, साइन गरिदेऊ न त, मैले भए गरिदिइसक्थेँ नि भन्दै भीमले उक्साइरहेका थिए। त्यति क्रममा उनले भन्थे, म कुनै पनि हालतमा सम्पत्ति दिन्न, मैले किन दिनु, पैसा मात्रै पठाएर हुन्छ, मेरो कति मेहनत लागेको छ भन्दै फेरि ती भुपेन्द्रले भीमलाई भन्दै थिए र भीम पनि चुप लागेका थिए दर्शकवृन्द। त्यतिकै क्रममा मैले किन दिनु भन्दै गर्दा दिन्छौ कि दिन्नौ, तिमीलाई मैले के गर्नुपर्छ त थाहा छ नि भन्दै त्यहाँ भुवनकी श्रीमती यानि कि ती भुपेन्द्रकी भाउजू आइपुग्छिन् दर्शकवृन्द। उनी आउँदै गर्दाखेरि डराएका थिए र उनले भनेकी थिइन्, सम्पत्ति कुनै पनि हालतमा दिनुपर्छ, त्यो सम्पत्ति दिएनौ भने तिमीलाई मैले के केस लाउनुपर्छ, के मुद्दा लाउनुपर्छ मैले लाउँछु भन्दै उनले त्यहाँ ती भुपेन्द्रसँग भनेकी थिइन् र उनी टेन्सनमा थिए। यदि दिएनौ भने तिमीलाई मैले ठगीको मुद्दा हालिदिन्छु र जेल सडाउँछु जिन्दगीभर, हामीलाई ठगेको आरोपमा भन्दै गर्दाखेरि उनी निकै सोचेका थिए। जुन कुरा भुन्टीले भनेकी थिइन् उनलाई, भुन्टीले श्राप दिएकी थिइन् उनलाई।
मलाई जसरी भए पनि तपाईँले दुःख दिनुभएछ हो, त्यो तपाईँतिर फर्केर आउनेछ र तपाईँले जिन्दगीभरि रोएर हिँड्नुपर्नेछ, सुख हुने छैन भन्दै गर्दाखेरि को त्यो सुँड सम्झेका थिए र त्यहाँ भुपेन्द्र बेहोस भएका थिए दर्शकवृन्द। अब भुपेन्द्रले कसरी चाहिँ अब पार लाउला नि त त्यो समस्यालाई।